नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। साथमा छु म रञ्जिता पोखरेल। वर्ल्ड न्युजमा आज पूर्व लेफ्टिनेन्ट जनरललाई ट्रम्पले युक्रेन–रुसको विशेष दूत बनाएको प्रसंग, बिना अपराधमा 27 वर्ष जेल बस्ने पुरुषलाई दियो 17 करोड 60 लाख रुपैयाँ, ट्रम्पका मन्त्रीहरूलाई बम हान्ने धम्की, हिजबुल्ला प्रमुखको सार्वजनिक अन्त्येष्टिको तयारी लगायतका खबरका साथ उपस्थित भएका छौं। यसैगरी लेबनानीहरू हवाई आक्रमणले तहस नहस पारिएका घरमा फर्कदै सिरिया लेबनान सीमामा पनि यातायात सुचारू, गाजामा युद्धविराम गर्न हमा*स सकारात्मक, जोर्डनमा अरब जल सम्मेलन, साथै भूमिगत पानी निकाल्दा पृथ्वीको अक्ष 31.5 इन्च ढल्किएको सन्दर्भ पनि आज हामीसँग रहेको छ। विश्व समाचार सुरु गरौं युद्धविरामपछि लेबनानीहरू घर फर्कन थालेको प्रसंगबाट। विद्रोही हिजबुल्ला समूहसँग युद्धविरामको सम्झौता भएसँगै लेबनानमा नागरिकहरू गोलाबारीले तहस नहस भएका घरमा फर्किएका छन्। इजरायली हवाई हमलाका कारण विनाश भएका भवन संरचनामा नागरिक फिर्तीका तस्बिरहरू हालै सार्वजनिक भएका हुन्। बेरुतमा विस्थापितले भरिभराउ सबैभन्दा ठूलो विद्यालय परिसर अहिले खाली जस्तै भएको छ, जो एक खेल मैदानमा खेलिरहेका केही बालबालिका र वरपर बस्ने केही व्यक्तिहरू बाहेक खाली प्राय देखिन्छ। त्यहाँ आश्रय लिएर बसेकाहरूमध्ये एका बिहानै मात्रै 80% भन्दा बढी नागरिक आफ्नो पुरानो वासस्थान फर्किएको बताइएको छ। उता सिरियाली अधिकारीहरूले बुधबार इजरायली हवाई आक्रमणको कारणले गर्दा रोकिएको लेबनानको सीमासँग जेटेटेट याबुस क्रसिङ जोड्ने अन्तर्राष्ट्रिय सडक पुनः खोलेका छन्। अधिकारीहरूले पूर्ण पुनर्स्थापना कार्यहरू पूरा नभएसम्म बाटोको सुविधाको लागि अस्थायी सडक बनाएका हुन्। इजरायलले गत महिना सिरिया र लेबनान बीचको सीमा नाकाहरूमा आक्रमण गरेको थियो। यता हमा*सले पनि इजरायल र लेबनानमा हिजबुल्ला बीच भएको युद्धविराम सम्झौतापछि गाजापट्टीमा हुने कुनै पनि युद्धविराम प्रयासमा सहयोग गर्न तयार रहेको बताएको छ। लेबनानमा भएको सम्झौताको प्रगतिलाई पछ्याउने हमा*सले बताएको छ। यसैबीच इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसी र कतारी प्रधानमन्त्री तथा विदेश मन्त्री Sheikh Mohammed bin Abdul Rahman bin Jassim Al थानीले कायरोमा गाजापट्टीमा युद्धविरामका लागि संयुक्त प्रयासका लागि छलफल गर्न वार्ता गरेका छन्। बैठकमा उनीहरूले बन्धक र बन्दीहरूलाई रिहा गर्ने प्रयासका साथै गाजापट्टीमा राहत सहायता पुर्याउने विषयमा पनि छलफल गरेका थिए। प्यालेस्टाइनी जनतालाई समर्थन गर्न र अन्तर्राष्ट्रिय वैधानिकता प्रस्तावहरू बमोजिम स्वतन्त्र सार्वभौम राज्य स्थापना गर्न र प्यालेस्टाइनको राष्ट्रिय हितको रक्षा गर्न साथै उनीहरूको वैधानिक अधिकारको संरक्षण गर्न ठोस प्रयासको महत्वमा छलफलमा जोड दिइएको छ। प्यालेस्टाइनी जनताको पीडा कम गर्न आवश्यक मानवीय सहयोग उपलब्ध गराउन गम्भीर कदम चाल्न पनि आग्रह गरेका छन्। कतारी प्रधानमन्त्रीले गाजाका जनतालाई मानवीय सहायता उपलब्ध गराउन इजिप्टको निरन्तर प्रयासको लागि आफ्नो देशको प्रशंसा व्यक्त गरे। अब छैटौं अरब जल सम्मेलन बुधबार जोर्डनको मृत सागरको पूर्वी किनारमा सुरु भएको खबर। अरब क्षेत्रमा जलस्रोत व्यवस्थापनमा चुनौतीहरूको सामना गर्न सम्मेलन सुरु भएको हो। पानीमा दिगो विकास हासिल गर्ने दिशामा शासन भन्ने विषय अन्तर्गत सम्मेलनमा अरब विश्वका सरकारी अधिकारीहरू र विशेषज्ञहरू सहभागी छन्। जोर्डनका जल तथा सिंचाई मन्त्री रैद अबु साउदले उद्घाटन समारोहमा सतही जलस्रोत र साझा बेसिनहरू व्यवस्थापन गर्ने प्रयासहरूको दिगो समन्वय सहित अरब जलस्रोतहरूको लागि एकीकृत व्यवस्थापन दृष्टिकोण प्रवर्धन गर्न प्रभावकारी नीतिहरू विकास गर्नुपर्ने आवश्यकतामा जोड दिए। अरब लीगका सहायक महासचिव र आर्थिक मामिलाका प्रमुख अली बिन इब्राहिम अल मलिकीले अरब पानी सुरक्षा हासिल गर्न र अरब पानीको अधिकारको संरक्षण गर्न सबै अरब राष्ट्रहरू बीचको सहकार्यलाई बलियो बनाउनु पर्ने महत्वमा जोड दिए। युरोपेली संसदले बुधबार जर्मनकी उर्सुला भेन डेर लेयनको नेतृत्वमा युरोपेली आयोगको नयाँ टोलीलाई अनुमोदन गरेको छ, जसले दोस्रो 5 वर्षको कार्यकाल सेवा गर्नेछ। उनको पक्षमा 370 र विपक्षमा 282 मत खसेका थिए भने 36 सदस्य अनुपस्थित थिए। पूर्व पोल्यान्डका सांसद ज्याक सुयर्ज बोल्स्कीले आफ्नो सोसल मिडियामा नयाँ आयोगको अनुमोदनको आलोचना गरेका छन्। यसलाई इतिहासमा सबैभन्दा कम युरोपेली संसद अनुमोदनको रूपमा उनले लिएका छन्। विश्व समाचारमा अब अमेरिकाको खबर। नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले पूर्व राष्ट्रिय सुरक्षा सल्लाहकार र सेवानिवृत्त लेफ्टिनेन्ट जनरल किथ केलोगलाई रुस युक्रेन मामिलाका लागि विशेष दूत नियुक्त गर्ने घोषणा गरेका छन्। युक्रेनमा युद्ध अन्त्य गर्न वार्तामा केलोगले मुख्य भूमिका खेल्ने सम्भावना छ। ट्रम्पले पदभार सम्हालेकै दिनमै रुस युक्रेन बीच जारी युद्ध अन्त्य गर्ने कसम खाएका थिए। यद्यपि आफूले यो युद्ध कसरी रोक्छु भन्ने विषयमा उनले थप जानकारी भने दिएका छैनन्। युद्ध अन्त्य गर्न रुस र युक्रेन कडा वार्ता गर्नुपर्छ भन्ने विचारका केलोग समर्थक थिए। Kellogg America First Policy Institute Trump समर्थक थिङ्क ट्याङ्कद्वारा प्रकाशित एक शोधपत्रका सहलेखक पनि थिए। उनले युद्ध समाप्त गर्नका लागि केही सुझावहरू प्रस्ताव गरेका थिए। यस महिनाको सुरुमा फक्स न्युजसँगको अन्तर्वार्तामा केलोगले विशेष गरी ट्रम्पको दोस्रो कार्यकालमा सबैभन्दा ठूलो चुनौती युद्ध अन्त्य गर्नु हुने बताएका थिए। युक्रेनलाई र रुससँग शान्ति वार्तामा सामेल हुन दबाब दिने र त्यस अवस्थामा किभलाई अमेरिकी सहयोग दिने भन्ने केलोगको प्रस्ताव थियो। रुस शान्ति वार्तामा सामेल भएन भने वासिङटनले किभलाई दिइने सहायता अरू बढाउनु पर्नेमा पनि उनको धारणा थियो।
यसैबीच ट्रम्पले आफ्नो आगामी मन्त्री परिषदमा नियुक्त गरेका कैयौं सदस्यलाई बम हान्ने धम्की आएको छ। बमको धम्कीबारे आफू सचेत रहेको एफबीआईले पनि भनेको छ। ट्रम्पको मन्त्री परिषदमा रक्षा, हाउसिङ, कृषि र श्रम लगायत मन्त्रालयको जिम्मा पाएका कम्तीमा 9 जनालाई धम्की आएको बताइएको छ। संयुक्त राष्ट्रसंघका लागि अमेरिकी राजदूत पनि यो सूचीमा परेको भनिएको छ। प्रहरीले यी मामिलामाथि छानबिन गरिरहेको छ। धम्की मंगलबार र बुधबार राति आएको भनिएको छ। ट्रम्पले मन्त्री परिषदमा मनोनित गरेका कैयौं व्यक्तिहरूलाई उनीहरू र आफन्त समेतको नाममा हिंसक गैर अमेरिकी धम्की आएको ट्रम्पको ट्रान्जिसन टिमकी प्रवक्ता क्यारोलिन लिभिटले भनेकी छन्। मनोनित व्यक्तिको सुरक्षा सुनिश्चित गर्न कानून कार्यान्वयन गर्ने निकायले तत्कालै यस मामिलालाई हातमा लिएको पनि उनले बताइन्। लिभिट र एफबीआई कसैले पनि धम्की आएको व्यक्तिको नाम खुलाएका छैनन्। ट्रम्पले युएनको राजदूतमा मनोनित गरेको एलिस स्टेफानिकले भने आफ्नो घर परिवारलाई बमको धम्की आएको भनेर भनेकी थिइन्। रक्षा मन्त्रीमा मनोनित भएका पिट हेग्सेथले पनि धम्की आएको पुष्टि गरेका छन्। राष्ट्रपतिको चुनावी अभियानको समयमा दुई पटक ट्रम्पको ज्यान मार्ने प्रयास भएको थियो, तर यसपटक ट्रम्पलाई भने यस्ता धम्की नआएको बताइएको छ। फेरि पनि अमेरिकाकै तर अलि फरक सन्दर्भ, त्यहाँ माइकल सुलिभान नाम गरेका एकजना पुरुषले म्यासाचुसेट्सको एक जेलमा 27 वर्षभन्दा बढी समय बिताए। आफूले गर्दै नगरेको हत्याका लागि उनी त्यतिका वर्ष जेलमा बस्नु पर्यो। हत्या मामिलामा नयाँ ट्रायल सुरु भएपछि नयाँ डीएनए प्रविधिले उनी निर्दोष साबित भए। त्यसपछि सन् 2013मा उनी रिहा भए। म्यासाचुसेट्समा गर्दै नगरेको अपराधका लागि जेल सजाय भएमा 10 लाख डलरभन्दा बढी क्षतिपूर्ति दिन नपाइने व्यवस्था छ, तर यो महिनाको सुरुमा सुलिभानलाई 13 करोड अमेरिकी डलर क्षतिपूर्ति दिइएको छ। यो भनेको नेपाली रुपैयाँमा 17 करोड 60 लाख भन्दा धेरै हो। जेलमा रहँदा सुलिभानले आफ्नी आमा र 4 जना दाजुभाइ दिदीबहिनी गुमाएका थिए। यो पैसाले जेलमा आफूले गुमाएको वर्षहरूको भरपाई नगर्ने उनको भनाइ छ। अब लेबनानतर्फ फर्कौं। त्यहाँ रहेको इरान समर्थित हिजबुल्ला समूहले 2 महिना अघि इजरायली आक्रमणमा मारिएका आफ्ना शीर्ष नेताको अन्त्येष्टिको तयारी भइरहेको बताएको छ। हिजबुल्लाको राजनैतिक परिषदका उपनेता मोहम्मद कोमाटीले इजरायली आक्रमणमा मारिएका पूर्व प्रमुख हसन नसरल्लाको औपचारिक अन्त्येष्टिको तयारी भइरहेको बताएका हुन्। हिजबुल्लाले नसरल्लाको मृत्युपछिको प्रतिकूल परिस्थितिका कारण भन्दै अन्त्येष्टिको कार्यक्रम स्थगित गरेको थियो। बेरुतको दक्षिणी उपनगरमा आयोजित पत्रकार सम्मेलनमा कोमाटीले भने, हामी नसरल्लाको अन्त्येष्टिका लागि तयारी गरिरहेका छौँ। लेबनान र इजरायलबीच युद्धविरामको घोषणा भएकै दिन हिजबुल्ला समूहले आफ्ना नेताको अन्त्येष्टिको तयारी भइरहेको जनाएको हो। विश्व समाचारको अन्त्यमा अब हामी बस्ने पृथ्वीको कुरा। विगत 2 दशकहरूमा अत्याधिक भूजल शोषणले पृथ्वीको अक्षलाई 31.5 इन्चले ढल्काएको छ। नयाँ अध्ययनका अनुसार पानीको यस पुनर्वितरणले विश्व स्तरमा समुद्री सतहमा करिब 0.24 इन्चको वृद्धि भएको छ। जियोफिजिकल रिसर्च लेटर्समा प्रकाशित अनुसन्धानले पृथ्वीको घुमाउरो ध्रुव सर्नमा भूजल निकासीले महत्त्वपूर्ण भूमिका खेल्ने देखाइएको छ। सियोल नेसनल युनिभर्सिटीका भू-भौतिकशास्त्री की वियोन सिओमाटको नेतृत्वमा गरिएको अनुसन्धानले देखाएको छ कि जलवायु परिवर्तन सम्बन्धी कारकहरूमध्ये यो पनि एक हो। भूजल पुनर्वितरणले पृथ्वीको घुमाउरो ध्रुवको झुकावमा सबैभन्दा ठूलो प्रभाव पार्छ। अध्ययनका अनुसार सन् 1993 देखि 2010 सम्म करिब 2150 गिगाटन भूमिगत पानी निकालिएको थियो। यसले ग्रहको झुकावमा ठूलो परिवर्तन ल्यायो। धेरै जसो पानी अन्ततः महासागरमा जान्छ, जसले गर्दा समुद्रको सतह बढिरहेको छ। नासाका अनुसार पृथ्वीको यो झुकावका कारण पृथ्वीमा मौसम परिवर्तनहरू भइरहेका छन्। यो पुरानो झुकाव मंगल ग्रहको आकारको वस्तु थियासँग ठूलो पुरातन टक्करको कारण भएको थियो। यो ब्रह्माण्डीय टक्करले अस्थायी रूपमा पृथ्वीलाई आफ्नो कक्षामा झुकायो, वसन्त, गर्मी र जाडोको चक्र सृजना गरिदियो। अध्ययनका अनुसार हालैको झुकावले मौसममा छिटो छिटो परिवर्तन त गर्दैन, तर यसले विश्वव्यापी जलवायु ढाँचालाई असर भने गर्न सक्छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।